नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष एवं आइएमई ग्रुपका अध्यक्ष चन्द्रप्रसाद ढकालको लगानीमा रहेको नेपालकै सबैभन्दा ठूलो कागज उद्योग सञ्चालनमा आएको छ। अध्यक्ष ढकालको लगानीमा महोत्तरीमा नेपालकै सबैभन्दा ठूलो कागज उद्योग आजबाट पूर्ण रूपमा सञ्चालन गर्न लागि हो। विशेष गरी वित्तीय, पर्यटन, अटोमोबाइल, सूचना प्रविधि, ऊर्जा क्षेत्रमा संलग्न रहेको आइएमई ग्रुपले आजबाट कागज कारखाना सञ्चालन गरेको छ। कागज कारखानामा आइएमई ग्रुपको 2 अर्बभन्दा बढी लगानी रहेको छ। 2078मा शिलान्यास भएको यो उद्योगले निर्माण प्रक्रिया सकाएर 2081 पुसदेखि उत्पादन सुरु गरिसकेको छ। लक्ष्य अध्यक्ष ढकालले उद्योगले आयात प्रतिस्थापन गर्दै स्वदेशमै ठूलो रोजगारी सिर्जना गर्ने लक्ष्य लिएको बताउनुभयो।
करिब 2 अरबको चाहिँ लगानीमा चाहिँ भन्नाले यो चाहिँ सञ्चालन चाहिँ भएको चाहिँ छ। र क्वालिटीको कुरा गर्दाखेरि हामीले जुन बाहिरबाट जुन इम्पोर्ट गर्ने जुन एउटा चाहिँ क्वालिटी छ त्यो क्वालिटीभन्दा अझै राम्रो चाहिँ क्वालिटीको चाहिँ भन्नाले प्रोडक्ट पनि हामीले चाहिँ दिने भएको हुनाले यसले चाहिँ टोटल्ली इम्पोर्ट सब्सटिट्युट चाहिँ गर्ने र हाम्रो आवश्यकतालाई चाहिँ पुरा गर्ने र यहाँको चाहिँ स्थानीयलाई चाहिँ रोजगारी चाहिँ सिर्जना गर्नलाई।
विद्यालय क्याम्पसमा लेख्ने पढ्ने कापीदेखि फोटोकपी, टोयलेट र टिस्यु पेपरसम्म समेत नेपाल परनिर्भर अवस्थामा छ। तर अब उद्योग सञ्चालनमा आएसँगै पहिलो वर्षमै नेपालका लागि आवश्यकता मध्ये करिब 40% कागज नेपालमै उत्पादन हुनेछ। उद्योगले स्वदेशी कच्चा पदार्थ र जनशक्ति परिचालन गरी स्वदेशमै उच्च गुणस्तरीय कागज उत्पादन गर्ने दावी गरेको छ।